हेलो नमस्कार, युट्युब च्यानल I am प्रेममा यहाँ म तपाईहरुलाई केही सिकाउन गइराखेको छु। यो ट्वाईलेट वाथरुममा सिपिभिसी पाइप कसरी फिटिङ गर्ने र प्यानहरू बाथरुमको लागि कसरी फिटिङ गर्ने भन्ने छ। यहाँ सुरु माथि हामी तपाईको ट्याङ्कीदेखि हामी 25 mm को पाइप ल्याएर यहाँ रिड्युस्ड ल्याएर हामीले यहाँ 25 र 20 को रिड्युसर ल्याएर हामीले यसरी यहाँ लाइनलाई जोड्न सक्छौँ। यहाँ 20 सम्म आएको छ, यहाँ देख्नुहुन्छ एल्बो समेत 25 20 को आएर 25 को आएर यहाँ रिड्युसर, यो रिड्युसर हो। यो रिड्युसर यसरी हामीले तपाईँको सोलवेस, यो सिपिभिसी सोलवेस केमिकल यो यसरी जम्ने भएको छ। यहाँ तपाईँको रिड्युस, यो तल तपाईँको पनि रिड्युस छ। यो तातो पानीको लागि, तल हामी चिसो पानीको लागि ल्याएका छौँ। यसरी आएको छ पाइप, यसरी आउँछ। यहाँबाट हामीले यो देख्नु भएको छ, यहाँदेखि हामीले 25 को, यहाँ 25 को पाइप हो यहाँसम्म। यहाँबाट हामीले रिड्युसर प्रयोग गरेर यो तपाईँको हामीले 20 को पाइप राखेका छौँ। यहाँ एल्बो लेखेर यो चिसो र तातोको पानीको दुईटा लाइन हो। यो हामीले टोयलेटको लागि यहाँ देख्न सक्नुहुन्छ। यो टोयलेटको धाराको लागि हामीले यहाँ छुट्यायौँ चिसो पानी। यो त्यसपछि आएर यहाँ तपाईँको फेरि यो तपाईँको वासिङ बेसिनको लागि, वास बेसिनको लागि हामीले यहाँ छुट्यायौँ। अनि यहाँबाट लगेर सिधै तपाईँको यहाँ मिक्सर, यो तपाईँको हामी बाथरुमको लागि यहाँ माथि देख्नु भएको छ सावरको लागि यहाँबाट यसो गरेर डिफ्युसर यहाँ चिसो पानीको यहाँ जानेछ र तपाईँको यो तातो पानीको योबाट आएर तपाईँको हामीले यहाँ तातो पानीको ल्याएका छौँ। अब तपाईँको हामीलाई तातो पानी चाहिए पनि चिसो पानी पनि चाहिए पनि हामीले यसरी प्रयोग गर्न सक्छौँ। हेर्नुहोस् गाइज, यहाँ हामीले तिनवटा यो गरेर हामीले यो इन्ब्रो गरेका छौँ। यसलाई लक क्यापले हामीले यो देख्न सक्नुहुन्छ, लक क्यापले यहाँ हामीले क्यापले हामीले क्याप लगाइदिन्छौँ। यसरी अहिले बन्द गर्ने, भोलि मिक्सरभित्र फोहोर नपसोस् भन्नको लागि। र यहाँबाट हामीले पुनः तपाईँको हामीले तातो पानीको यसरी हामीले गरेका छौँ। यो हामीले देख्न सक्नुहुन्छ, यो तपाईँको अडाउन पाइप अडाउनको लागि स्क्रु पनि हुन्छ, तर हामीले सस्तोको लागि यो हामीले किला ठोकेर यो जिआई बेन्डिङ पाइपहरू हामीले यसरी राखेका छौँ। र यसपछि योबाट चिसो पानी र यताबाट तातो पानी गएर फेरि पुनः तपाईँको यहाँ देख्न सक्नुहुन्छ यो बेसनको लागि यो टोयलेटको तपाईँको बेसनको पाइप यसबाट फोहोर वेस्टेज वाटर अब यसबाट डिस्पोज गर्नको लागि हो। यहाँ देख्न सक्नुहुन्छ एउटा तातोको एउटा यो चिसोको दुईटा यहाँ राखेका छौँ। अब यसमा हामी साथसाथै खानेपानी पनि प्रयोग गर्ने भएकोलाई खानेपानीको लागि पनि हामीले यसरी यो बाहिरबाट ल्याएर सिधै धारा राख्न सक्छौँ। यहाँ तपाईँको यो इँटा फेरि काटेको छ यो बाथरुमको लागि। यो तपाईँको साबर र तपाईँको यो देख्न सक्नुहुन्छ, यो तपाईँको साबर र यो धाराहरूको पानी, यो वेस्टेज पानीहरू यहाँबाट हामीले तल सिधै अलिक स्लोप बनाएर पानी यहाँ आउन सक्छ। यहाँबाट पानी बाहिर फाल्ने वेस्ट डिस्पोज गर्नको लागि गरिएको छ। यसरी तपाईँ सिपिभिसी पाइपहरू यसरी सजिलै आफ्नो घरमा आफै जोड्न सक्नुहुन्छ। धन्यवाद हेरिदिनु भएकोमा। लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।